Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सुर्तीजन्य पदार्थको प्रयोग निरुत्साहित गर्न 7 वर्ष अघि नै कानुन बनेको हो। कानुन कार्यान्वयनको पक्ष यति फितलो भइदियो कि राजपत्र बाहिर यसको उपस्थिति कहीँ कतै देखिएको छैन। अझ गजब त के छ भने मन्त्री परिषदले 2073 साल माघमै निर्णय गरी कानुन कार्यान्वयन गर्न निर्देशन समेत दियो, तर साना ठुला पसलमा सुर्तीजन्य पदार्थको खुले आम किनबेच भइरहेको छ।
यो काठमाडौँको अनामनगरमा रहेको किराना पसल हो। यहाँ बिना रोकटोक सुर्तीजन्य पदार्थको बिक्री वितरण भइरहेको छ। त्यति मात्र होइन, खाद्यान्नकै पसलमा चुरोट र सुर्ती बेच्ने यस्ता पसलेहरूलाई नियम कानुनबारे जानकारी नै छैन।
दर्ता गरेपछि खोइ के भनेको खासै त्यस्तो आएको छैन।
अहिले पनि अब के हुन्छ, एकै ठाउँ राखेर भएन, यसरी राख्नु हुँदैन भन्छ भने हामीले त्यो हटाइदिन्छौँ होइन। त्यसरी गर्ने हो। कानुनले जसरी जसरी अगाडि बढ्छ नि हामी त्यही अनुसार त्यसरी पछ्याएर जाने हो नि।
सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 11(6 अनुसार यस्ता पदार्थको बिक्री वितरण गर्न इजाजत पत्र लिनुपर्ने व्यवस्था छ। 2073 माघको मन्त्री परिषद बैठकले त्यही वर्षको चैत 1 देखि ऐन कार्यान्वयन गर्न निर्देशन पनि दियो। तर केही दिन कडाई गरे जस्तो देखिए पनि बजारमा यसको प्रभाव देखिएन। कानुन त सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न आन्तरिक राजस्व कार्यालयबाट इजाजत पत्र लिएर छुट्टै पसल राख्नु पर्दछ र गर्भवती तथा 18 वर्ष मुनिका बालबालिकालाई सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न पाइँदैन।
निर्देशिका आइसकेपछि पनि त्यसलाई कार्यान्वयन तहमा चाहिँ सरल रूपले सञ्चालन गर्नलाई चाहिँ निर्देशिका जारी भयो। त्यही आधारमा चाहिँ अहिले चाहिँ ऐन, नियमावली र निर्देशिकाको आधारबाट कार्यान्वयन भइरहेको अवस्था छ।
ऐन कार्यान्वयन भए नभएको अनुगमन गर्न हरेक जिल्लाका सहायक जिल्ला अधिकारीलाई निरीक्षकका रूपमा तोकेको छ।
जिल्ला प्रशासन कार्यालयलाई मुख्य जिम्मेवारी दिएको छ। जिल्ला प्रशासन कार्यालय अहिले अब कामको चापको हिसाबले विभिन्न प्रकारका चाहिँ दायित्वबाट चाहिँ अब ओभरलोडेड भएको कारणले गर्दाखेरि अलिकति हामीले जति समय र चाहिँ इफोर्ट दिनु पर्थ्यो त्यो दिन नसकेको कारणले फुल फेजमा नतिजा हासिल गर्न सकेका छैनौँ।
निर्देशन हुँदाहुँदै ऐन कार्यान्वयन नगर्नेलाई दण्डित गर्नु अबको प्राथमिकता हुनुपर्छ। त्यसपछि तत्काल सुर्तीजन्य पदार्थको जथाभावी बेचबिखन नियन्त्रण गर्ने कानुनको कडाइका साथ कार्यान्वयन हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा कृपाल गौतम, काठमाडौँ।